नमस्कार, एफो संसारमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हामी कथा एउटा हस्ताक्षरको मूल्यको भाग 8 मा आइपुगेका छौं। अघिल्लो भागमा हामीले सुन्यौं, वर्षौंको दूरीपछि विक्रम र रोमाले एक अर्काको पीडा सुन्न थाले। माफीका शब्दहरू उच्चारण भए, तर दुवैले बुझिसकेका थिए, भरोसा फेरि जोड्न केवल एउटा दिन पर्याप्त हुँदैन। अब कथामा त्यहीँबाट अगाडि बढौं। बिहानको घाम घरको आँगनमा बिस्तारै फैलिन थालेको थियो। धेरै वर्षपछि त्यो घरमा एक किसिमको शान्ति महसुस भइरहेको थियो, तर त्यो शान्तिभित्र सबैका मनमा एउटा प्रश्न अझै बाँकी थियो, अब के हुन्छ? विक्रम बिहानै उठ्यो। उसले बुबा आमालाई काम गरिरहेको देख्यो। पहिले यही काम उहाँहरूले एक्लै गर्नुहुन्थ्यो। आज ऊ पनि चुपचाप गएर बुबाको हातबाट कोदालो लियो। बुबाले केही भन्नु भएन, केवल हल्का मुस्कुराउनु भयो। त्यो मुस्कानमा क्षमा पनि थियो, आशा पनि। उता रोमा भान्सामा थिइन्। छोरी विद्यालय जाने तयारी गर्दै थिइन्। पहिले घरमा सबै आआफ्नै मौनतामा बस्थे। आजकल छोरीको हाँसो फेरि सुनिन थालेको थियो। उनी कहिले बाबासँग कुरा गर्थिन्, कहिले आमासँग, र त्यो हाँसोले वर्षौंदेखि सुनसान बनेको घर फेरि घर जस्तै लाग्न थालेको थियो। छोरीले अचानक बाबातिर फर्केर मुस्कुराउँदै भनिन्, बाबा, आज मलाई विद्यालय पुर्याउन जानुहुन्छ? विक्रमले केही क्षण छोरीतिर हेरिरह्यो। यति सानो अनुरोध, तर उसका लागि त्यो संसारकै सबैभन्दा ठूलो अवसर थियो। उसले मुस्कुराउँदै भन्यो, जान्छु छोरी। छोरी खुसीले उफ्रिन्। रोमाले त्यो दृश्य टाढैबाट हेरिरहेकी थिइन्। उनको मनमा फेरि एउटा सानो आशाको किरण पलायो। सायद बुवा र छोरी बीच हराएको समय अब बिस्तारै फर्कन सक्छ। विद्यालय जाने बाटोमा छोरीले बाबाको हात बलियोसँग समातेकी थिइन्। केही बेरपछि उनले मासुम स्वरमा सोधिन्, बाबा, अब फेरि विदेश जानुहुन्छ? यो प्रश्नले विक्रमको पाइला एकछिन रोकियो। उसले छोरीतिर हेर्दै बिस्तारै भन्यो, अब कुनै पनि निर्णय तिमीहरूलाई छोडेर गर्ने छैन छोरी। छोरी मुस्कुराइन्। सायद उनले त्यो उत्तरको गहिराई बुझेकी थिएनन्, तर उनले बाबाको हात अझ कसिलोसँग समातिन्, किनकि बच्चाहरूका लागि सबैभन्दा ठूलो सुरक्षा आमा बुबाको साथ नै हुन्छ। विक्रम घर फर्कदा रोमा आँगनमा एक्लै बसिरहेकी थिइन्। विक्रम बिस्तारै उनको नजिक आयो। दुवैजना केही क्षण मौन रहे। त्यसपछि विक्रमले शान्त स्वरमा भन्यो, रोमा, म तिमीलाई कुनै निर्णय गर्न दबाव दिन आएको होइन। म केवल मैले गुमाएको विश्वास फेरि कमाउन चाहन्छु। रोमाले केही क्षण विक्रमतिर हेरिन्। उनको आँखामा अब पहिलेको जस्तो रिस थिएन, तर पुरै विश्वास पनि फर्किसकेको थिएन। उनले बिस्तारै भनिन्, विश्वास शब्दले होइन, व्यवहारले फर्किन्छ विक्रम। विक्रमले टाउको हल्लायो। मलाई थाहा छ, यसपटक म बोल्ने भन्दा गरेर देखाउनेछु। साथीहरू, टुटेको सम्बन्ध फेरि जोडिन सक्छ, तर त्यसका लागि माया मात्र होइन, धैर्य, इमान्दारी र निरन्तर प्रयास पनि चाहिन्छ। विक्रम र रोमाको जीवनमा अब यही नयाँ परीक्षा सुरु भएको थियो। समय बिस्तारै अघि बढ्दै गयो। घरभित्र सबै कुरा सामान्य जस्तै देखिन्थ्यो, तर सबैले बुझिरहेका थिए, अब हरेक सानो व्यवहारले भविष्यको बाटो तय गर्नेछ। विक्रमले अब आफूलाई परिवर्तन गर्ने निर्णय केवल शब्दमा होइन, व्यवहारमा देखाउन थालेको थियो। बिहान बुवासँग खेतबारीको काममा सघाउँथ्यो, आमालाई घरमा ससाना काममा साथ दिन्थ्यो, छोरीलाई विद्यालय पुर्याउने र ल्याउने जिम्मेवारी पनि उसैले लिन थालेको थियो। उता रोमाले पनि विक्रमको परिवर्तन देखिरहेकी थिइन्। ऊ पहिले जस्तो आवेगमा निर्णय गर्ने मानिस रहेनछ भन्ने बिस्तारै महसुस हुन थालेको थियो। तर मनमा लागेको घाउ यति सजिलै निको हुनेवाला थिएन। एक साँझ छोरीले विद्यालयको गृह कार्य गर्दै थिइन्। एउटा प्रश्न बुझ्न नसकेपछि उनले बाबातिर हेरेर भनिन्, बाबा, यो मलाई सिकाइदिनु न। विक्रम मुस्कुराउँदै उनको छेउमा बस्यो। धैर्यपूर्वक एउटा एउटा कुरा बुझाइदिन थाल्यो। रोमाले भान्साबाट त्यो दृश्य हेरिरहेकी थिइन्। वर्षौँअघि यस्तै दृश्य यो घरमा दिनहुँ देखिन्थ्यो।
आज धेरै समयपछि त्यही दृश्य फेरि दोहोरिएको थियो। फरक यति मात्र थियो, यसपटक सबैजना धेरै सतर्क थिए। त्यसै बेला घर अगाडि दुईजना गाउँले उभिएर कुरा गरिरहेका थिए। उनीहरूको कुरा भित्रसम्म सुनियो। हेर त, विक्रम फर्किएपछि पनि रोमा अझै यही घरमा छे, अर्काले भन्यो। पहिले जस्तो कुरा होइन रहेछ। बुढाबुढीले बुहारीलाई आफ्नै छोरी जस्तै गरेर राखेका रहेछन्। पहिलो मानिसले फेरि बोल्यो, हामीले पनि पुरा सत्य नबुझी धेरै कुरा गरेका रहेछौँ। यो कुरा संयोगले विक्रम र रोमा दुवैले सुने। दुवैले एकअर्कातिर हेरे, कुनै शब्द बोलेनन्, तर दुवैले महसुस गरे समयसँगै समाजको सोच पनि बदलिन सक्छ। त्यो रात बुवाले सबैलाई सँगै बसेर खाना खान भन्नुभयो। सबैजना एउटै पंक्तिमा बसे। छोरीले खुसीले कहिले बाबातिर हेर्थिन्, कहिले आमातिर। उनले बारम्बार एउटै कुरा दोहोर्याइरहेकी थिइन्, आज त हामी सबैजना सँगै छौँ। विक्रमले छोरीको त्यो खुसी देखेर मनमा नै एउटा बाचा गर्यो, यसपटक कुनै हतारो निर्णयले यो मुस्कान फेरि हराउन दिने छैन। तर जीवनले अझै एउटा महत्त्वपूर्ण परीक्षा बाँकी राखेको थियो, किनकि विश्वास घरभित्र फर्किन थाले पनि सम्बन्ध कानुनी रूपमा अझै टुटेकै थियो। अब विक्रम र रोमाले मनको दूरी मात्र होइन, जीवनको वास्तविक दूरी पनि कसरी घटाउने, यही प्रश्न अब उनीहरूको अगाडिको सबैभन्दा ठूलो निर्णय बन्नेवाला थियो। समय बिस्तारै आफ्नो गतिमा अघि बढ्दै थियो। घरको वातावरण पहिलेभन्दा धेरै शान्त भइसकेको थियो। विक्रम अब आफ्नो गल्तीलाई शब्दले होइन, व्यवहारले सच्याउने प्रयास गरिरहेको थियो र रोमाले उसको त्यो परिवर्तनलाई चुपचाप नियालिरहेकी थिइन्। एक दिन साँझ पख बुवाले सबैलाई आँगनमा बोलाउनु भयो। विक्रम, रोमा, आमा र छोरी सबै आआफ्नो ठाउँमा बसे। केही क्षण कोही बोलेनन्। अन्ततः बुवाले गम्भीर स्वरमा भन्नुभयो, आज म एउटा कुरा गर्न चाहन्छु। धेरै वर्षदेखि यो घरले खुसीभन्दा पीडा धेरै देख्यो। अब त्यो पीडा यत्तिकै लम्बिरहनु हुँदैन। उहाँले विक्रमतिर हेर्दै भन्नुभयो, छोरा, गल्ती स्वीकार गरिस्, ठूलो कुरा हो, तर त्यो सच्याउन धैर्य चाहिन्छ। विक्रमले शान्त रूपमा टाउको झुकायो। म तयार छु बुवा। बुवाले फेरि रोमातिर फर्केर भन्नुभयो, छोरी, हामीले तिमीलाई यो घरमा बुहारी भएर होइन, छोरी सम्झेर राख्यौँ। आज पनि त्यही भावना छ, तर अब निर्णय हाम्रो होइन, तिमीहरू दुईजनाको हो। रोमा केही क्षण मौन रहिन्। उनले बिस्तारै भनिन्, बुवा, म कसैसँग रिसाएर बसेकी छैन, तर विश्वास फेरि बनाउनु सजिलो पनि छैन। विक्रमले बीचमै केही बोल्न खोज्यो, तर फेरि आफूलाई रोक्यो। उसले बुझिसकेको थियो, अब रोमाको कुरा नसुनी आफ्नो कुरा भन्नु फेरि उही पुरानो गल्ती दोहोर्याउनु जस्तै हुनेछ। रोमाले भनिन्, विक्रम, मैले तपाईँलाई माफ गर्न नसक्ने होइन, तर मलाई समय चाहिन्छ, किनकि एक दिनमा टुटेको विश्वास एक दिनमै फर्किँदैन। यी शब्दहरू सुनेपछि विक्रमको अनुहारमा पहिलो पटक हल्का सन्तोष देखियो, किनकि रोमाले असम्भव भनेकी थिएनन्, उनले समय चाहिन्छ भनेकी थिइन्। त्यो विक्रमका लागि आशाको पहिलो उज्यालो थियो। त्यही बेला छोरीले दुवैतिर हेर्दै मायालु स्वरमा भनिन्, आमा, बाबा, म एउटा कुरा भन्न सक्छु? दुवैले मुस्कुराउँदै उनीतिर हेरे। छोरीले आफ्नो हात आमाको हातमाथि राखिन्, अर्को हात बाबाको हातमाथि राखिन् अनि भनिन्, मलाई केही चाहिँदैन, तपाईँहरू फेरि कहिल्यै झगडा नगर्नुहोस्, यति भए पुग्छ। ती शब्दहरू घरभित्र मौन भएर फैलिएका थिए। रोमाको आँखाबाट बिस्तारै आँसु झरे। विक्रमले पनि आँसु लुकाउन सकेन, किनकि कहिलेकाहीँ बच्चाहरूले ठूला मानिसहरूले वर्षौंसम्म पनि सिक्न नसकेको पाठ केही शब्दमै सिकाइदिन्छन्। साथीहरू, सम्बन्ध कानुनले जोडिँदैन र हस्ताक्षरले मात्र टुट्दैन। सम्बन्ध टिकाउने शक्ति विश्वास, सम्मान र एक अर्काको कुरा सुन्न सक्ने धैर्यमा हुन्छ। तर विक्रम र रोमाको अगाडि अझै एउटा निर्णय बाँकी थियो। मनहरू बिस्तारै नजिकिँदै थिए, तर के उनीहरू कानुनी रूपमा पनि फेरि एउटै बाटो रोज्ने साहस गर्नेछन्? यही प्रश्नको उत्तर अब उनीहरूको जीवनको अर्को अध्याय बन्ने थियो। त्यो दिनपछि घरको वातावरण अझ शान्त बन्न थाल्यो, तर रोमा र विक्रम दुवैले कुनै हतारो निर्णय गरेनन्, किनकि उनीहरू जान्दथे यसपटक सम्बन्ध भावनाले मात्र होइन, बुझाइले अघि बढ्नुपर्छ। केही दिनपछि गाउँको एउटा कार्यक्रममा बुबा र आमा जानुपर्ने भयो। छोरी विद्यालय गएकी थिइन्। घरमा पहिलो पटक रोमा र विक्रम मात्र थिए। दुवै आँगनमा बसे, तर कसैले पनि कुराको सुरुवात गर्न सकेनन्। केही क्षणपछि विक्रमले मौनता तोड्यो। रोमा, मलाई अहिले पनि त्यो दिन सम्झँदा आफैसँग लाज लाग्छ। यदि मैले एकपटक तिम्रो कुरा सुनेको भए हाम्रो जीवन यति धेरै बदलिने थिएन। रोमाले केही क्षण आकाशतिर हेरिन् अनि बिस्तारै भनिन्, विक्रम, त्यो दिन मलाई सबैभन्दा धेरै दुःख सम्बन्ध विच्छेद भएकोमा लागेको थिएन। मलाई दुःख त मेरो सत्यभन्दा अरूको कुरा ठूलो भयो भन्नेमा लागेको थियो। विक्रमले टाउको झुकायो। मलाई थाहा छ र म त्यो गल्तीको सजाय यति वर्षदेखि भोगिरहेको छु। रोमाले पहिलो पटक सिधै विक्रमतिर हेरिन्। सजाय त तपाईँले मात्र होइन विक्रम, हामी सबैले भोग्यौं। तपाईँले परिवार गुमाउनु भयो, मैले विश्वास गुमाएँ, छोरीले बुबा आमा दुवैसँग बिताउनु पर्ने बाल्यकाल गुमाइन्। यी शब्दहरू विक्रमको मनमा गहिरिएर बसे। उसले बिस्तारै भन्यो, अब बाँकी जीवन त्यही कमी पूरा गर्ने प्रयासमा बिताउन चाहन्छु। मसँग फेरि एउटा मौका छ भने म यसपटक विश्वास कहिले तोड्ने छैन। रोमा केही बेर मौन रहिन् अनि हल्का मुस्कुराउँदै भनिन्, मैले अहिले तपाईँको परिवर्तन देखिरहेकी छु, तर अझै समयले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। विक्रमले टाउको हल्लायो। म प्रतीक्षा गर्न तयार छु। यसपटक हतार गर्ने छैन। त्यही बेला ढोका बाहिरबाट छोरीको हाँसो सुनियो। उनी दौड्दै भित्र आइन्। हातमा विद्यालयबाट पाएको एउटा सानो पुरस्कार थियो। उनले खुसी हुँदै भनिन्, आमा, बाबा, हेर्नुहोस् न, म पहिलो भएँ। दुवैले एकैसाथ छोरीलाई बधाई दिए। छोरीले पुरस्कार दुवैजनाको बीचमा राख्दै भनिन्, यो मेरो मात्र होइन, हाम्रो हो। साथीहरू, बच्चाहरूलाई धेरै ठूलो सम्पत्ति चाहिँदैन। उनीहरूलाई चाहिन्छ बुबा आमाको साथ, विश्वास र मायाले भरिएको घर। त्यो दिन विक्रम र रोमाले पनि यही सत्यलाई पहिलेभन्दा धेरै गहिरोसँग महसुस गरे। तर अब उनीहरूको अगाडि अर्को प्रश्न उभिन थालेको थियो। सम्बन्ध मनले जोडिन थालेको थियो, तर के अब त्यसलाई कानुनी रूपमा पनि फेरि नयाँ सुरुवात दिने समय आएको थियो? दिनहरू बिस्तारै बित्दै गए। घरभित्र पहिलेको असहजता अब धेरै कम भइसकेको थियो। विक्रमले आफ्नो व्यवहारबाट हरेक दिन एउटा कुरा प्रमाणित गरिरहेको थियो कि अब ऊ पहिलेको विक्रम रहेन। एक साँझ बुबा, आमा र छोरी छिमेकीको घरमा एउटा कार्यक्रममा गएका थिए। घरमा रोमा र विक्रम मात्र थिए। आँगनमा हल्का हावा चलिरहेको थियो। धेरै बेरसम्म दुवै मौन बसे। अन्ततः विक्रमले बिस्तारै भन्यो, रोमा, तिमीले जे निर्णय गर्छौ म त्यसलाई सम्मान गर्नेछु। तर यदि कुनै दिन तिम्रो मनले पनि स्वीकार गर्यो भने म फेरि तिम्रो विश्वास जितेर हाम्रो सम्बन्धलाई नयाँ सुरुवात दिन चाहन्छु। यसपटक शङ्काले होइन, विश्वासले। रोमा धेरै बेरसम्म केही बोलिनन्। उनले विक्रमको अनुहार हेरिन्। त्यो अनुहारमा पहिलेको अहंकार थिएन, न त आफ्नो निर्णय सही थियो भन्ने जिद्दी। त्यहाँ केवल पछुतो र परिवर्तन गर्ने दृढ इच्छा देखिन्थ्यो। रोमाले बिस्तारै भनिन्, विक्रम, तपाईँलाई माफ गर्न मैले धेरै अघि नै सुरु गरिसकेकी थिएँ, किनकि मनमा घृणा बोकेर बाँच्न सकिँदैन। तर फेरि त्यही सम्बन्धमा फर्कने निर्णय मात्र माफीले हुँदैन। विक्रमले टाउको हल्लायो। म बुझ्छु। रोमा फेरि बोलिन्, म एउटा कुरा चाहन्छु। यदि हामी फेरि एउटै बाटोमा हिँड्ने हो भने त्यो हाम्रो लागि मात्र होइन, हाम्री छोरीका लागि पनि सही निर्णय हुनुपर्छ र हामीले कहिल्यै शङ्कालाई विश्वासभन्दा ठूलो बन्न दिनु हुँदैन। विक्रमका आँखामा आँसु भरिए। उसले बिस्तारै भन्यो, म बाचा गर्छु, अबदेखि कोही अरूको कुरा सुनेर होइन, पहिले तिम्रो कुरा सुनेर मात्र निर्णय गर्नेछु। त्यही बेला ढोका बाहिरबाट बुबा, आमा र छोरी फर्किएको आवाज सुनियो। छोरी दौड्दै भित्र आइन्। दुवैलाई सँगै बसेको देखेर खुसीले मुस्कुराइन्। आमा, बाबा, आज तपाईँहरू फेरि कुरा गर्दै हुनुहुन्थ्यो? रोमा र विक्रमले एकअर्कातिर हेरे अनि पहिलो पटक दुवैले एउटै समयमा मुस्कुराउँदै टाउको हल्लाए। त्यो मुस्कान कुनै निर्णयको घोषणा थिएन, तर त्यो नयाँ सुरुवात सम्भव छ भन्ने पहिलो संकेत थियो। साथीहरू, जीवनमा दोस्रो अवसर सबैलाई मिल्दैन, तर मिल्यो भने त्यसलाई पहिलो अवसरभन्दा झन धेरै सम्मान गर्नुपर्छ, किनकि पहिलो अवसर भाग्यले दिन्छ, दोस्रो अवसर विश्वासले दिन्छ। अब उनीहरूको मन एकअर्कातिर फर्किन थालेको थियो, तर अझै एउटा अन्तिम निर्णय बाँकी थियो। के वर्षौँअघि एउटा हस्ताक्षरले टुटेको सम्बन्ध अब अर्को हस्ताक्षरले फेरि जोडिनेछ? केही हप्ता बित्यो। विक्रमले कुनै हतार गरेन। उसले रोमालाई कुनै निर्णयका लागि दबाब पनि दिएन। ऊ हरेक दिन आफ्नो व्यवहारबाट विश्वास कमाउने प्रयासमै लागिरह्यो। एक दिन रोमाले आफै विक्रमलाई भनिन्, विक्रम, म तपाईँसँग एउटा कुरा गर्न चाहन्छु। विक्रम शान्त स्वरमा बोल्यो, भन रोमा। रोमाले केही क्षण मौन भएर भनिन्, मैले धेरै सोचे, हाम्रो विगत पनि सम्झिए, हाम्रो छोरीको भविष्य पनि र तिम्रो पछिल्लो व्यवहार पनि। मलाई अहिले एउटा कुरा स्पष्ट भएको छ। सम्बन्ध फेरि जोडिन्छ कि जोडिँदैन भन्ने भन्दा पनि त्यसलाई कसरी जोगाइन्छ भन्ने ठूलो कुरा रहेछ। यदि हामी फेरि एउटै बाटोमा हिँड्ने हो भने त्यो निर्णय डरले होइन, विश्वासले हुनुपर्छ। विक्रमका आँखामा आशा झल्कियो, तर उसले केही बोलेन, किनकि यसपटक उसले रोमाको प्रत्येक शब्द पूरा सुन्न चाहन्थ्यो। रोमाले मुस्कुराउँदै भनिन्, म तपाईँलाई अर्को अवसर दिन तयार छु, तर एउटा शर्तमा। विक्रमले सोध्यो, कस्तो शर्त? रोमाले भनिन्, अबदेखि हाम्रो सम्बन्धमा कुनै तेस्रो व्यक्तिको कुरा हाम्रो आफ्नै कुरा भन्दा ठूलो हुने छैन। शङ्का लागे पहिले हामी एकअर्कासँग कुरा गर्नेछौँ। निर्णय रिसमा होइन, सत्य बुझेर गर्नेछौँ। विक्रमले कुनै ढिलाइ नगरी भन्यो, म स्वीकार गर्छु र यो बाचा जीवनभर निभाउनेछु। केही दिनपछि दुवै परिवारका सदस्य फेरि एकपटक जिल्ला अदालत पुगे, तर यसपटक कसैको आँखामा रिस थिएन, कसैको मनमा अहंकार थिएन। सबैको मनमा एउटै चाहना थियो, टुटेको विश्वासलाई फेरि जीवन दिने। वर्षौँअघि यही अदालतमा एउटा हस्ताक्षरले एउटा परिवारलाई टुक्र्याएको थियो। आज त्यही अदालतमा दुईजनाले आफ्नो सम्बन्धलाई कानुनी रूपमा पुनः स्थापित गर्ने प्रक्रिया पूरा गरे। विक्रमले यसपटक कागजमा हस्ताक्षर गर्नु अघि एकपटक रोमातिर हेऱ्यो। रोमाले हल्का मुस्कुराउँदै टाउको हल्लाइन् अनि विक्रमले हस्ताक्षर गर्यो। त्यसपछि रोमाले पनि हस्ताक्षर गरिन्। अदालतबाट बाहिर निस्कँदा छोरी दौड्दै आइन्। उनले आमा र बाबाको हात समातिन् अनि मायालु स्वरमा भनिन्, अब तपाईँहरू फेरि छुट्टिनुहुन्न नि? विक्रम र रोमाले एकअर्कातिर हेरे अनि एकैसाथ मुस्कुराउँदै भने, कहिल्यै छुट्टिने छैनौ छोरी। साथीहरू, एउटा हस्ताक्षरले सम्बन्ध टुट्न पनि सक्छ र त्यही हस्ताक्षर सही समयमा सही निर्णयका साथ गरियो भने जीवन फेरि जोडिन पनि सक्छ। तर सम्बन्धलाई वास्तवमा जोगाउने कुरा हस्ताक्षर होइन, विश्वास हो, संवाद हो र एकअर्कालाई अन्तिमसम्म सुन्न सक्ने धैर्य हो। कहिलेकाहीँ हामी रिसमा, शङ्कामा वा अरूको कुरा सुनेर यस्तो निर्णय गरिदिन्छौँ जसको पछुतो जीवनभर रहिरहन्छ। त्यसैले कुनै पनि सम्बन्ध तोड्नुभन्दा पहिले एकपटक मन खोलेर कुरा गरौँ, सत्य बुझौँ, किनकि सम्बन्ध जोड्न वर्षौं लाग्न सक्छ, तर तोड्न एउटा हस्ताक्षर नै पर्याप्त हुन्छ। यदि कथा एउटा हस्ताक्षरको मूल्यले तपाईँको मन छोएको छ भने यस कथाबाट पाएको सन्देश आफ्ना आफन्त र साथीहरूसम्म पुग्ने गरी लाइक र सेयर गर्नुहोस्। यदि तपाईँ एफो संसार च्यानलमा नयाँ हुनुहुन्छ भने यस्ता जीवनसँग जोडिएका भावनात्मक कथाहरू नियमित सुन्न च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्न नभुल्नुहोस्। आफ्नो प्रतिक्रिया र सुझाव कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि हामी अर्को नयाँ कथासहित भेट्नेछौँ।